बालेन शाहको नयाँ शैली, सरकारको संकेत, रिबन काट्ने संस्कृतिको अन्त्यदेखि 2 वर्ष छिमेकी भ्रमण नगर्ने, बिचौलियामाथि पूर्ण रोक, अनावश्यक भेटघाट बन्द। बालेन शाह प्रधानमन्त्री बन्ने तयारीसँगै परम्परागत राजनीतिक शैली तोड्ने रणनीतिमा देखिएका छन्। विशेष स्रोतका अनुसार उनले पद सम्हालेपछि 2 वर्षसम्म छिमेकी देशको भ्रमण नगर्ने तर आवश्यक पर्दा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई वान टु वान कूटनीतिक भेटवार्ता गर्ने योजना बनाएका छन्। परम्परागत राजनीतिक अभ्यासलाई तोड्दै कडायुक्त र परिणाममुखी शासनको संकेतसहित बालेन शाहको सम्भावित नयाँ शैली सार्वजनिक बहसको केन्द्रमा आएको छ। प्रधानमन्त्री बन्ने तयारीसँगै उनले राज्य सञ्चालनको ढाँचामै आमूल परिवर्तन गर्ने रणनीति तयार पारेको उच्च स्रोतले जनाएको छ। प्रस्तावित कार्यशैली पुरानो रिबन काट्ने संस्कृतिदेखि बिचौलिया प्रणालीसम्म अन्त्य गर्ने स्पष्ट सन्देश दिएको छ। स्रोतका अनुसार शाहले पद सम्हालेपछि पहिलो 2 वर्ष कुनै पनि छिमेकी देशको औपचारिक भ्रमण नगर्ने योजना बनाएका छन्। नेपालको परम्परागत कूटनीतिक अभ्यासमा भारत र चीन भ्रमणलाई प्राथमिकता दिँदै आएको अवस्थामा यस्तो निर्णयले कूटनीतिक वृत्तमा तरङ्ग पैदा गर्ने देखिन्छ। यद्यपि उनले आवश्यक पर्दा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई वान टु वान कूटनीतिक संवाद मार्फत सम्बन्ध सुदृढ गर्ने रणनीति बनाएका छन्। शासन सञ्चालनको सन्दर्भमा शाहले प्रधानमन्त्री कार्यालयलाई पूर्ण रूपमा नियन्त्रणमा राख्ने र कडाइका साथ चलाउने तयारी गरेका छन्। सरकारी निकायमा बिचौलियाको प्रवेश पूर्ण रूपमा निषेध गर्ने, अनावश्यक भेटघाट बन्द गर्ने तथा ठेकेदार समूहसँगको पहुँच तोड्ने नीति उनको प्राथमिकतामा परेको बताइएको छ। यसले लामो समयदेखि आलोचना हुँदै आएको सेटिङ र कमिसन आधारित प्रशासनिक अभ्यासलाई चुनौती दिने अपेक्षा गरिएको छ। त्यस्तै औपचारिकता मात्रका कार्यक्रमहरूमा सहभागी नहुने, उद्घाटन, शिलान्यास तथा रिबन काट्ने जस्ता गतिविधिलाई पूर्ण रूपमा बहिष्कार गर्ने उनको अडान छ। उनी आफूलाई पूर्ण रूपमा काममुखी नेताका रूपमा स्थापित गर्न चाहन्छन्, जहाँ परिणाम र प्रभावलाई प्राथमिकता दिइनेछ, न कि देखावटी उपस्थितिलाई। सरकारको संरचनामा पनि ठूला परिवर्तनको तयारी गरिएको छ। हालको तुलनामा मन्त्रालय संख्या घटाएर करिब 12 देखि 15 मा सीमित गर्ने योजना बनाइएको छ। यसले प्रशासनिक खर्च घटाउने, निर्णय प्रक्रियालाई छरितो बनाउने र उत्तरदायित्व स्पष्ट गर्ने उद्देश्य राखेका छ। साथै राजनीतिक भागबण्डाभन्दा विषयगत विज्ञलाई प्राथमिकता दिने नीति अघि सारिएको छ। आवश्यक परे नीतिगत निर्णयमा विज्ञ सल्लाहकार मार्फत काम गरिनेछ, जसले सरकारलाई बढी पेशागत र परिणाममुखी बनाउने विश्वास गरिएको छ। राजनीतिक स्तरमा पनि कार्यविभाजनको नयाँ मोडेलबारे आन्तरिक रूपमा छलफल अघि बढेको स्रोतको दावी छ। यसअनुसार रवि लामिछाने पार्टी सञ्चालनमा केन्द्रित हुने र बालेन शाहले सरकार नेतृत्व सम्हाल्ने सम्भावित समझदारीबारे कुराकानी भइरहेको बताइएको छ। यदि यस्तो समीकरण स्थापित भयो भने यो नेपाली राजनीतिमा नयाँ शक्ति सन्तुलनको संकेत हुन सक्छ। बालेन शाहको प्रस्तावित कार्यशैली लो प्रोफाइल र हाई इम्प्याक्ट मोडेलमा आधारित देखिन्छ। उनले कम बोल्ने तर कडा निर्णय लिने, औपचारिकता घटाउने र कार्यक्षमता बढाउने र राजनीतिक हस्तक्षेप घटाएर प्रशासनिक स्वतन्त्रता बढाउने लक्ष्य लिएको स्रोत बताउँछ। तर यस्ता योजनाहरू कार्यान्वयनमा ल्याउन सहज भने छैन। नेपालको जटिल राजनीतिक संरचना, दलगत स्वार्थ, प्रशासनिक जडता र कूटनीतिक संवेदनशीलताले यी योजनामा चुनौती खडा गर्न सक्छ। त्यसका बावजुद बालेन शाहको यो प्रारम्भिक रोडम्यापले परम्परागत शैलीप्रति असन्तुष्ट जनमतलाई आकर्षित गर्ने स्पष्ट संकेत दिएको छ। अब सबैको चासो यहाँ केन्द्रित भएको छ। के यी कडा र असामान्य योजनाहरू व्यवहारमा लागू हुनेछन् वा यो केवल परिवर्तनको सशक्त सन्देश मात्र हो?